लुगा लगाउनको अल्छीले ब्ल्याङ्केट ओढेर छ भाइको स्विङ खेलाइ पनि। ए लुगै छैन। हेर्नुहोस् त दर्शक बिनहरू, लुगा छैन भन्दैछ याक्थुम्बा कुसाले। के पाएको के पाएको के पाएको? हाम्रो हरिमाया के पकाउँदैछ त यहाँ? च्याटसँगले चिकन पाक्दैछ यहाँ च्याटसँगले। यतापट्टि चाहिँ प्याजी होला सायद, प्याजी होइन, ए, आलु चप, सरी my bad. हामी टिकेर सफा गर्दैछु हाफ प्यान्ट लगाएर पट्टु लगाएर।
यो त सब फाल्ने मलाई।
ओहो घाँस भुस अलिकति राख्नुपर्छ होला, त्यो खानुपर्छ थोरै त।
अलिकति राख्न यहाँ साग भुटे जस्तो भुट्नुपर्छ है क्या हो।
मुनि मुनिको।
साग भुटे जस्तो भुटिदिनु।
ओके ओके, केटाहरू चाहिँ के गर्दैछ त? जाउँ केटाहरूको दर्शन गरेर आऊँ एकछिन। हाम्रो मोटे के गर्दै हुनुहुन्छ? हाम्रो मोटे गर्दै हुनुहुन्छ भिडियो कल। ये रिबिल हान्ने कि के हो? एक्लै मुस्कुराउँदै
ए
के हो तिम्रो पारा?
पारा पारा यस्तो।
को बोल्दैछ को बोल्दैछ?
यहाँले यहाँले
ल जाओस् त एउटा गीत, गीत जाओस् त, गीत गाओस्। दामी दामी लगाएर रहेछ ड्रिम क्याचरहरू चाहिँ।
गीत बजान
कपिराइट। भेटाइदेऊ न तिम्रो आँखाको रङ हेर्न मन छ, तेको केश फुकाइदेऊ न हावाले उडाएको मन पर्छ।
मेरो पनि यस्तै सुनिन्छ। ढकले मेरो पनि यस्तै सुनिन्छ।
यसो सुनिन्छ त। कुहार सिँगारले चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, जस्तो यहाँ छ अनुहारमा छ होइन।
सम्झना बिर्सना सलालाला झन् झन् बढ्यो तिर्सना सलालाला।
साँच्चीकै डराइरहेछ चढ्नलाई। हरि चाहिँ पछाडि पकाउँदैछ है। अब भोक लाग्यो म एउटा यहाँ बसेर दास कराएको कराएछ, इन्क्लुडिङ मी अल्सो बेसिर दास।
ए देउता मिलाइदेऊ एउटा,
जुराइदेऊ एउटा हो,
ए देउती मिलाइदेऊ एउटी, ए ब्युटी के साह्रो क्युटी।
आफ्नै लिरिक्स छ भाइको, आफ्नै आफ्नै। राति चाहिँ मस्त पानी पर्दै थियो, अलिअलि घाम निक्लेछ।
अब के भन्नु, अब
राति त लाइटमा हेर्दा त दामी देखिरहेको थियो यो अगाडिको सिनहरू, उज्यालोमा त रुखा सुक्खा जङ्गल खासै राम्रो देखिँदैन रहेछ दिउँसो त। Night view best.
Hari भन्दैन कानमाना सलाद खाँदा के हुन्छ होला भनेर।
सुबह सुबह सलाद नहीं खाओ रे, डायरिया हो जाएगा रे।
सलाद खाँदैछु।
सुबह सुबह गाजर नहीं खाओ रे, डायरिया हो जाएगा रे,
क्या हो जाएगा रे, सुबह सुबह खाया त क्या हो जाएगा रे?
ग्यास हो जाएगा रे।
ओके।
भन न मात्र म गरिदिन्छु, म त तिम्रै रहुला माया। कति गाह्रो रहेछ तिमी बिना यहाँ।
आँखाका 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 आँखाका
होना था प्यार
दिल के शहर में।
दिलों के सहारे
भएन, अलिक तिमीले गीत आउने गीत गाउनु पर्यो तिमीले, भएन यो।
हो गया।
ए हाम्रो खेल्नु पाकिसकेको छ बिहानको। अनि साग राखेको त खानको लागि यहाँ हालेको।
यहाँ हालेको
ओके, करेन्ट चाम्रे मासु प्लस पकौडा
बेसन बिनाको
बेसन बिना ठिक छ त। आलु मात्र फ्राई गरेर भने यो चाहिँ अब चाम्रेबाट स्टार्ट गर्नुपर्ने हुन्छ।
यो त पोखेर मिठो हुँदैन क्या, बच्चा यो मिठो हुँदैन बगाएर काटे काटे खाने हो।
के छ?
खानुपर्ने हुन्छ अब चाहिँ दामीसँगले।
लेग पिस
लेग पिस होइन, विङ।
होइन विङ्स। सेवा गर्नु सबै तिमी।
करानको मसला है मेन गेम चेन्जर।
मजा आयो। अब रोशन जिग्री र मैले गीत गाउनु पर्ने हुन्छ यहाँबाट निस्किनुभन्दा अगाडि, प्रस्थान दमकतिर प्रस्थान गर्नुभन्दा अगाडि चाहिँ हामी गीत गाउनु पर्ने हुन्छ। यतापट्टि ओटिटी अफ the day देखाइदिउँ कि क्या हो? अरे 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 याक्थुम्बा कुसा अलिकति रिभिल हुँदैछ साथीहरू। अरे ल ल ल लजाउनु भयो उहाँ एकदम। तैपनि म उहाँको एकचोटि अलिकति पेट रिभिल हानिदिउँ कि क्या हो? अह म सक्सेस भइनँ यो काममा। अब हामी गीत गाउनु पर्ने हुन्छ। तिमीलाई कुन गीत आउँछ रोशन?
खोइ थाहा भएन, तिमी गाउन अनि म गाउँछु।
सक्सेसको कुरामा चाहिँ उनले पनि यही भनेर छोडेको थियो ढकाललाई।
ओ केही छैन, एडिटरमा यो म काट्छु, यो पार्ट म काट्ने छु। कुन गीत गाउँ, कुन गीत गाउँ? ल मुखमा जुन गीत आयो त्यही गीत गाएँ त। तिमी नै हौ,
त्यो बाहेक अरू चाहिँ आउँदैन रहेछ।
मलाई माया गर्ने
तिमी नै हौ,
तिमी नै हौ,
तिमी नै हौ,
मलाई खुसी दिने
तिमी नै हौ,
तिमी नै हौ।
तिमी नै हौ।
सक्यो अब, धन्यवाद।
ल हाम्रो प्रस्तुति यति नै रहेको छ, किनकि योभन्दा अगाडिको लिरिक्स हामीलाई आउँदैन, स्वर पनि यस्तै छ, सुनिहाल्नुभयो। बोरा च्यातेको भन्दा अलिकति खराबै छ हाम्रो स्वर। यसको ओटिटी फेरि देखाउनु पर्छ कि क्या हो? ए नदेखाउनु भन्दैछ उहाँले। याक्थुम्बा कुसा लजाउनु भयो। हेलो हेलो, हेर माइक अफ गरिदिन्छ नि यार, यस्तो जोसमा कमेन्ट्री दिइरहेको छु।
उताबाट
ओए अन गर्दैन, ओए अन गर्दैन, तँलाई 6000को कसम छ क्या, अन गर्दैन।
प्रगति गरेको देख्नै सक्दैन।
हिजो कोइला त सघाउनु सकिनँ मैले, ब्याट्री त सघाउनु दे माइकको, प्लिज ब्रो। माइक बन्द गरिदिइसकेपछि अब खोल्नको लागि अब जानै पर्ने हुन्छ। केटाहरूले म खुसी भएको देख्नु सकेन, देख्न त केटाहरूले मात्र होइन।
समझ रहे हो?
रोशन जिग्री हाम्रो कन्सर्ट चाहिँ जानुपर्ने हुन्छ, केटाहरूले खुसी।
हेलो, हाम्रो माइक फेरि स्टार्ट भइसकेछ।
ल
अब नेक्स्ट सङ कुन गाउने हो त भन लु।
कुन गीत आउँछ हामीलाई?
5 minutes later.
बाँधेको केश फुकाइदेऊ न,
यो त आउँदैन मलाई।
हावाले उडाएको मनपर्छ।
नढाट नभने होइन, तर आउँदैन, नढाट मात्र आउँछ।
रोशन जिग्री चाहिँ क्यामेराबाट हल्का साई साई भएको छु जस्तो फिलिङ गर्दै थियो अघि नै, अहिले चाहिँ उहाँ पुरै एकदम कम्फर्ट भइसक्नु भएको छ। गाह्रो छ, गाह्रो छ।
दुर्गेश थापाको हानिदिउँ न, आउँछ होला त दुर्गेश थापाको सबै।
कुन चाहिँ? के हो तिम्रो नाम बहिनी परिचय पाम,
हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम,
कता हिँडेको
बिजुली बालेर
हट भएर
पट भएर
ब्युटी भएर
तिमी क्युटी भएर
हामी हेरेको हेरै,
हामी हेरेको हेरै,
हामी हेरेको हेरै।
हामी हेरेको हेरै। सक्यो अब, धेरै गाउनु हुँदैन।
ए ल हाम्रो लिरिक्स अब यति नै आइसकेको छ हामीलाई होइन। अब कुन गीत गाउने त? Hello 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 hello, mic testing 1 2 3। हेर म खुसी भएको त देख्नै सक्दैन क्या यो बजियाहरूले, म्याकुरी कुटिदिन्छु होला म गएर। हेर्नुहोस् त, मान्छे 55 दिमाग चाहिँ बचपन, सक्दैन है सक्दैन।
सँगै पढेको साथीहरूको नानीले यसरी नै खेल्दै होला नि स्कुलमा, क्लास 6-7 मा पढ्ने। हेर त मेरो साथीहरू गयो गयो, खुसी नै नसक्यो। हेर्न यो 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 हरामी चुतिया साले कुकुर गएछ। तेरो त अब लाइभ खिच्छु म।
उता गएको किचनतिर।
ल जान त नि।
फेरि चप्पल भएन र फर्क्यो क्या,
ए चप्पल भएन अरे, फेरि फेरि।
लाएकै थिएन र। गएको अब साँच्ची किचनतिरै गएको।
ल ल ल ल ल ल ल ल ल ल। रोशन जिग्री ह्यान्ची हुँदैछ, रोशन जिग्री ह्यान्ची हुँदैछ। ए के हो रोशन जिग्री त लजायो त।
एनसी हुनु पऱ्यो नि।
ओ अब पालो माइलो छोरा के हो घरमा ह्यान्ची हुनु पऱ्यो नि त।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भन्नु है, कमेन्ट गर्नु त्यहाँ।
ल कति बज्यो अहिले? अहिले ठ्याक्क बजेको 11:30 हुन लागेको छ, 5 मिनट जति बाँकी छ। अनि हामी चाहिँ लाग्दैछौँ। अमिनले मेरो हेलमेट लगायो, म अमिनको हेलमेट लगाउनेवाला छु।
5 घन्टा थियो, 2 घन्टा चढेको।
मोडले चाहिँ मेरो बिटिएस खिचेको खिचेछ। ठिक छ। हरि यो अगाडि चेप्न उयसमा राख्छ। रमाइलो भयो हिजो, आज बिहान एकदम रमाइलो भन्नुपर्छ यसलाई, भन्नुपर्छ होइन, रमाइलो नै भयो साथीहरू। अब हामी धरान निस्किन्छौँ, धरानमा थुक्पा खाने कुरा छ केटाहरूसँग। अब थुक्पा खाएर चाहिँ डाइरेक्ट दमक गइन्छ होला, पानीले के गर्छ हेरी हेरी। बाटो चाहिँ अलिकति गिदी गिदी नै छ, अफरोड छ नि त, त्यो भएर पानी पऱ्यो भने झन् गिदी हुन्छ होला अरे। हामी यो पार्क चाहिँ निस्किनु पर्ने हुन्थ्यो एकचोटि, तर अब ठिकै छ, नेक्स्ट टाइम आउँदाखेरि हाम्रो हर्को साम्पाङजीले के अरे के पो भन्छ, सहयोग सबैले हेल्प गरेकोलाई श्रमदानद्वारा निर्मित तलको पार्क यो हो। तलको ठ्याक्क देखिरहेको छ यहाँनिर। ठिक छ ठिक छ। मान्छेहरूको भिड त अलिअलि हुने रहेछ। उतापट्टि टेम्पो स्ट्यान्डहरू रहेछ। हिजो त त्यस्तो याद गरेको थिइनँ आउँदा आउँदै, तर राम्रो गीत पनि बज्दैछ क्या, राम्रो रहेछ। हेर त ल सट्टसँग। आमा त्यो ढुङ्गा चाहिँ कसरी राख्यो होला है, दामी दामी। आहा कति राम्रो।
जन्म अवस्थादेखि नै शारीरिक रूपमा अपाङ्ग अशक्त भएको बुबा आमा हुनुहुन्थ्यो।
अनि चाहिँ फलफुलहरू तल राख्नु भएको रहेछ, फलफुल साग तरकारी आइसक्रिम। ठिक छ। केटाहरूले रोकेन नि, अन्त हामी पर पुगिसक्यो त केटाहरू, अगाडि छ केटाहरू। राम्रो रहेछ पार्क। मैले अघि ड्रोन सटमा पनि खिचेको थिएँ, एकदम बबाल छ। अघि मैले ड्रोन सटमा खिचेको छु। यो जुन भ्यू देखिरहेछ नि होइन, त्यो चाहिँ ड्रोन सटको भ्यू हो माथिबाट यो पार्कको। पार्क चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अझै डेभलपमेन्ट गर्न बाँकी नै छ त्यहाँनिर। अब सबै गिटीहरू छ नि त, त्यहाँ प्लान्टहरू रोपेर अझै डेभलपमेन्ट बिस्तारो हुन्छ, टाइम लाग्छ नि त राम्रो देखिनको लागि त। बनिने बित्तिकै राम्रो हुँदैन, राम्रो त छ है, त्यस्तो नराम्रो भन्नु खोजेको होइन, अझै बेटर भर्जनमा चाहिँ बिस्तारो देखिन्छ क्या अलिक वर्षमा, 2-3 वर्षमा। त बाटो चाहिँ अलिकति साँघुरो साँघुरो छ, यहाँनिर बाइक छिर्नलाई गाह्रै पर्ला जस्तो छ। अब यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भने, हाम्रो हिजो आउनुभएको थियो जुन दिदी, भ्लगमा मैले जुन दिदीलाई इन्क्लुड देखाइरहेको थिएँ, उहाँ डल्लो दिदीको घरमा चाहिँ नभनौँ, जस्ट दिदीलाई भेट्न जाँदैछौँ। अनि दिदीको सामानहरू छ, दिदीले हिजो बेलुका आएर पकाउनु ओर्नमा साह्रै हेल्प गर्नुभएको छ, thank you दिदी सघाउनु भएकोमा। अनि दिदीलाई भेट्छौँ, अनि दिदीको सामानहरू छ, सामान दिएर थुक्पा खाएर हामी लाग्छौँ दमकतिर। सुलुलुलुलु। नमस्कार दिदी।
थुक्पा खाने होला नि कि के खाने? के के खानु छ?
खाइदिउँ थुक्पाइमा त अरू केही खाइँदैन, सकिँदैन। खाना खाइयो, थुक्पा खाइयो,
थुक्पा पनि अलिकति
खाना
खाना खाइयो।
सकिन्छ थुक्पा त।
ल सादा खाउँ न।
हजुर कता जानु?
जाउँ हिँड।
कता जाने दिदी?
खै हाँस्देऊ न हौ, तिमीलाई त हेर्दै पछि मलाई त हेर्नु मात्रै लाग्यो हाँस्यो त्यो त।
कतिको भिज्नु भयो हिजो?
हिजो कतिको भिज्नु साँच्चै
मेरो त डबल रेनकोटले भिज्दैन।
भाइ?
भाइ त दामी भिज्यो नि, त्यो त दामी भिज्यो।
सही हो।
फेरि यस्तो
साइज म्याटर्स।
ओ
त्यो पनि हो। Let's go.
हामी जाने चाहिँ कता दिदी?
यतै जाने हो।
Okay, Dharan tower bus park धरानको। हाम्रो डल्लो दिदीले चाहिँ कता लिएर जाँदै हामीलाई थाहा छैन है। हामी थुक्पा खानको लागि जाँदैछौँ चट्टसँगले। धरानको थुक्पा सक्छ त सक्दैन नि। आमामा गाला त के कचाकुचुक भएको देखिँदो रहेछ त यार।
बगर चाहिँ दह्रो खुवाउने सोच थियो मेरो।
पानी परेको मौसम अनुसार धरानको थुक्पा भेज थुक्पा है यो चाहिँ डल्लो दिदीको रिफरमा यहाँको
प्याकेट बगर, त्यो बगर हुन्छ तर चाहिँ म yes all the way from Jhapa.
तातो तातो भेज थुक्पा डुबो हौ मलाई।
हजुर।
एउटा
वो भी डुबा के ही गई थी।
थुक्पा नखाने मान्छे
एउटा उसले पनि दिन्न।
दामी छ, मजा मिठो लाग्यो।
तिमीहरूले मामा हालेर खान दामी हुन्छ नि मामा खाने मामा।
मामा
धरान आएपछि त धरानमा आएपछि मामा हालेर खानुपर्छ अनि त्यो दामी हुन्छ।
हाम्रो मोटे एकी उज्जवल साक्यले चाहिँ थुक्पा कहिले खाँदैन अरे? खाँदैन नै त किन थुक्पा खाँदैनस्? रिजन त हँ?
गडौला जस्तो लाग्छ, गडौला जस्तो लाग्छ।
ए तँलाई थुक्पा गडेला जस्तो लाग्छ। चाउमिन चाहिँ?
चाउमिन झन् गडौला, मेसेम झन् चाउमिन गडौला, सोया सस हालेको झन्।
चाउमिन पनि खाँदैनस्? चाउमिन पनि खाँदैनस्? यत्तिको चाहिँ हुनुपर्छ।
बेला बेला खायो भने चाउचाउ खान्छ त्यस्तै चाउचाउ।
ए बेला बेला चाहिँ खाइन्छ। बुकीम्यानवाला फिल आउँछ होला त तँलाई त।
होइन, त्यो ठुलो मोटो मोटो चाहिँ थुक्पा मन पर्दैन।
ठिक छ ठिक छ। थुक्पा चाउमिन नखाने हुने मान्छेले खानु भएन। हामी 1 2 3 4 6जना 7जना, 7जनामा एकजनाले खाएन भने चाहिँ 6जना नै मोटे बाइक 6जनाले 7 प्लेट चाहिँ 7 बुटुका थुक्पा चाहिँ उडाइयो। यस्तै छ। ल साथीहरू, यहाँबाट लाग्नुपर्ने हुन्छ हामी पनि। तर यहाँबाट निस्केको पनि ठ्याक्क पानी पनि अलिअलि बिरबिर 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 पर्न थाल्यो त हौ। मोडे म कुदाम बाइक के हो हाम नै दिएका वाला भनिस् त, के गीत हो?
के
डाइरेक्ट दिन्न भने यार यसले त।
अब धरान त आउनु परिहाल्यो। खोइ उसलाई मैले ज्वाइँ बनाउँछु भनेको मान्दै मान्दैन।
ल ल ल ल जोय भन्ने ल
ज्वाइँ होइन हौ, लिम्बू नै हौ, लिम्बू नै।
लिम्बू नै हो। ए ल है ल है ल है, धरानमा ससुराली चट्टसँगले अर्कोचोटि
लिम्बू नै। के छ विचार? के छ विचार?
ठिकै छ ठिकै छ, म सोच्दैछु।
त अमेन बुकै हान्नु पर्दैन जस्तो छ त।
हो र, म त हिजै कुरा गरिसकेको हो सचिनलाई, तिम्रो ज्वाइँ मेजबान खाना हामी पनि आउँछौँ भनेको छु उसलाई मैले अलरेडी।
साथीको ससुरालीमा चट्ट जन्ती आउने बसिदिने। हँ अँ ल है आउन
ल ल ल ल
के छ?
मिल्छ नि।
यार सचिन यार
एकदमै।
ल है
भयो क्या बेला,
सोच्दैछु केटा होला, सोचेँ
ल है ल है
उमेर पनि
मैले अब।
छिटो ल।
भइसक्यो यार, उमेरले डाँडा काटिसक्यो यार,
हो सोचेँ। ल ल ल ल ल
दिल बचपन मान्छे पचपन हुनु भएन है।
त्यस्तो ल ल होइन क्या।
ल ल ल
अनि के छ विचार? धरानको ज्वाइँ बन्ने नै हो त?
सोच्दैछु,
अरे
हेर मेजमान कति खाइन्छ मेजमान
माइन्ड मेकअप गरिसकेँ मैले। धरानमै ससुराली बनाउनु पर्छ होला भनेर मैले सोच्दैछु।
गम्भीर भएर सोच्यो त हौ।
बहिनी दिन तयार।
गम्भीर नै हो।
एकदमै एकदमै म त बहिनी दिन
छुटेको अब।
ल अब चाहिँ हामी च्यातिनु नै
तयार।
ठिकै छ
पर्छ।
ओके।
ल ल मजाले जा। यो चाहिँ अब डाइरेक्ट काठमाडौँ जान लागेको छ फ्रम धरान। आज चाहिँ गाईघाटमा गएर बस्छ अरे मामाकोतिर, अनि भोलि जान्छ यो। क्लाइमेट त क्लाइमेटै भइरहेछ। Thank you everyone, हलसम्मको भ्लग हेर्नु भएकोमा चाहिँ I hope तपाईँहरूलाई मन पऱ्यो होला। भ्लग मन परेन भने ठिकै छ, मैले हालि त सकेँ होइन। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ दमकतिर।
कहानी खरखर।
यो कहाँ जान्छ? फिकल जान्छ, तर आज जाँदैन हो किनकि क्लाइमेट एकदम खराब छ। हरि यहाँबाट सिधै गयो भने अब गाईघाट निक्लिन्छ। दिदीसँग अब यहाँबाट च्याप्टिने भइसक्यौँ, दिदीलाई दुईचोटि बाई बाई भनिसक्यो। अब तेस्रोचोटि गर्दा चाहिँ मेरै बेइज्जत हुन्छ होला। बाई
पानी आयो, पानी आयो। Bye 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 bye.
ल, thank you for watching. यो भ्लग मैले यहीँ एन्ड गरेँ। अब दमक सरर जानुपर्ने हुन्छ, पानीले चाहिँ बरर बनाउँछ जस्तो छ बाटोमा। होप नबनाओस्, आरामले दमक पुग्यौँ 2 घन्टामा। कति बज्यो? ठ्याक्कै बजेको छ 1, ठ्याक्कै कराउनु थाल्छ केटाहरूमा। जाँदा जा 160 त हो नि तेरो, यहाँ 200 सिसी छ त, भेटाइहालिन्छ नि होइन। ल जाम दमक, let's go.
यो चोर जस्तो देखिँदैन यो यो चाहिँ अलिकति यस्तो गर्नु न, यो चाहिँ यस्तो
ठ्याक्कै निन्जा हतौडी, पहाड़ों के ऊपर जंगल के पास, देखो कौन अपने शहर आया यार।
अब यसरी देखिन्छ नि।
निन्जा हतौडी।